बालेन सरकारले गरेका एकपछि अर्का नियुक्तिहरू विवादमा पर्न थालेको छ। पुराना दल र पार्टीभन्दा केही फरक नदेखेको भन्दै अभियन्ताहरूले सार्वजनिक रूपमै टिप्पणी गर्न थालेका छन्। राज्यका निकायमा हुने राजनीतिक नियुक्तिमा नेता र उच्च पदस्थ कर्मचारीका सन्तान तथा आफन्तहरूले मात्रै अवसर पाएको भन्दै नेपो बेबी अभियानको विरोध गरेर सत्तामा पुगेकाहरूले नै पुरानै दलको पच्चा पछ्याएको भन्दै आलोचना हुन थालेको हो। बागमती सभ्यता एकीकृत विकास समितिबाट सुरु भएको विवाद नेपाल वायु सेवा निगम, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, गोरखापत्र संस्थान, नेपाल निजामती अस्पतालको कार्यकारी निर्देशक हुँदै विद्युत नियमन आयोगको नियुक्तिसम्म पुगेको छ। नियुक्ति प्रक्रियामा सहभागी प्रतिस्पर्धीहरूले नै असन्तुष्टि जनाउनका थाल्नुले यो विषय गम्भीर बन्न पुगेको छ। मुलुकको सार्वजनिक निकायमा नियुक्तिका लागि 65 वर्षको उमेर हद तोकिएको छ, तर त्रिवि सेवा आयोगमा 68 वर्ष पुगेका पूर्व सचिव किशोर थापा तथा नेपाल वायु सेवा निगममा करिब 80 वर्ष उमेर हाराहारीका महेश्वर भक्त श्रेष्ठलाई नियुक्ति दिएको विषय विवादमा परेको छ। जबकि सार्वजनिक निकायका सदस्य तथा पदाधिकारी नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 अनुसार कार्यकारी प्रमुख नियुक्ति हुने व्यक्तिको उमेर 30 वर्ष पूरा भई 65 वर्ष ननाएको हुनुपर्ने व्यवस्था छ। यही व्यवस्थालाई कुल्चँदै त्रिवि सेवा आयोग र वायु सेवा निगममा नियुक्ति दिएपछि सो नियुक्ति विवादमा परेको छ। उसो त प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनका सहोदर दिदी सिद्धि लक्ष्मी व्यञ्जनकारले नेपाल पञ्चाङ्ग निर्णायक समितिको सदस्यमा नियुक्ति पाएकी छिन्। यस्तै गत चैत 19मै कुमारकै सहोदर दाजु 55 वर्षीय सिद्धि व्यञ्जनकार शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको प्रमुख सल्लाहकारमा नियुक्त भइसकेका छन्। यता संस्कृति पर्यटन मन्त्री गणेश पौडेलले आफ्नै गृहनगर पोखराका कवि तीर्थ श्रेष्ठलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्ति गरेको विषय पनि विवादरहित बन्न सकेन। गत वैशाख 30 गते पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी अध्यक्षमा डाक्टर आनन्द सिंह भट्टलाई नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा नाम मात्र बनाइएको र नियुक्ति हुने व्यक्ति पहिले तय गरेको प्रतिस्पर्धीहरूको दावी छ। अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणका आधारमा पहिलो नम्बरमा डाक्टर विकास अधिकारी, दोस्रोमा आनन्द सिंह भाट र तेस्रोमा संगीता यादवको नाम सिफारिस भएको थियो। तर मन्त्रालयले सिफारिस संशोधन गरी भाटलाई पहिलो र अधिकारी दोस्रो नम्बरमा राखेर अन्तत भाटलाई नै नियुक्ति दिलाइएको थियो। यता नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति प्रक्रिया पनि गम्भीर कैफियत देखिएको सञ्चार मन्त्रालयको दावी छ। प्राधिकरणकै कर्मचारी अर्जुन घिमिरेलाई अन्य प्रतिस्पर्धीहरूको अन्तर्वार्ता चलिरहेका बेला मन्त्री परिषदको बैठकले अध्यक्षमा नियुक्ति गरेको थियो। गत 24 असारमा अपराह्न 4:55 देखि 5:45 बजेसम्म उनीसम्मका अध्यक्षका प्रतिस्पर्धीहरूको अन्तर्वार्ता चलिरहेको समयमा 3:30 बजे बसेको क्याबिनेट बैठकले घिमिरेलाई अध्यक्षमा नियुक्ति गरेको थियो। सरकारले मेरिटोक्रेसीको नारा दिए पनि आफू अनुकूलको नियुक्ति गरिएको आरोपलाई यी गतिविधिहरूले बल पुर्याएको प्रतिस्पर्धीहरूको भनाइ छ। यता गत सोमबार मात्रै भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयले नेपाल निजामती अस्पताल कार्यकारी निर्देशक नियुक्त गरेको जितेन्द्र परियारको नियुक्ति पनि विवादमा परेको छ। सर्टलिस्टमा परेका डाक्टर जितेन्द्र परियार विरुद्ध उजुरी तथा उनी विरुद्धका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रका आधारमा मन्त्रालयले मेडिकल बोर्डसँग विवरण मागेको थियो, तर त्यसको जवाफ नआउँदै हतार हतार उनलाई कार्यकारी निर्देशकमा नियुक्ति गरिएको छ।